हालत। बाप रे बाप रे बाप रे। आमामामा, आमा छोरीको यत्रो टिपेका छन् यो लप्केनले त। गाइस, अहिले चाहिँ यो चाहिँ ज्वार्दै भयो होइन। आहा, देख्न सक्नुहुन्छ, फाइनली I got. यो चाहिँ चौर हो होइन, यस्तो बब्बाल देखिरहेछ यार। म हल्का जुम गरिदिन्छु। सो हेलो नमस्ते साथीहरू, welcome back again होइन, अर्को भिडियोमा तपाईँहरूलाई स्वागत छ। अनि आज चाहिँ टक्क लाएर हामी चाहिँ अब धोरपाटनदेखि थाहै छ म पर्सेला जानको लागि सबैजना पर्सेला चाहिँ यो हो बोक्दैछौँ होइन, मैले डोको बोकेर आइसकेको छु। अनि हामी चाहिँ अब आज चाहिँ विशेष के कारणले मैले भिडियो बनाउँदैछु भने पर्सेउलासँग मैले च्याउ च्यार्ने हो कि गाई, च्याउ च्याउ भन्छ के अरे, हामीले त च्याउमै भन्छु म त यार, के को च्याउ च्याउ होइन, हामीले चाहिँ अब स्याउ भन्छ, स्याउलाई स्याउ भन्छौँ, धोरपाटनको बोली यस्तै छ यार। अनि त्यही भएर अब च्याउ चार्न जाने हो। अनि प्लास्टिक देख्न सक्नुहुन्छ, यो प्लास्टिक छ, टक्क लगाएर प्लास्टिक अनि ऊ लगेर डोको लगेर जाँदैछु। अनि आज टक्क च्याउ कतिको भेट्छु त मैले, सबै कुराको भिडियो बनाउँछु वनतिर गएर, तपाईँहरूले हेर्दै गर्नुहोस् होइन। दिदी केही भन्छेस्?
के भन्दै सर?
तैँले केही भन्छेस्?
के भन्ने छ, सबैलाई नमस्ते।
ल। आन्टीले केही भन्नुहुन्छ?
के भन्ने नानी, वन जाने, पर्सेला सोर्ने, पाइन आउँछ अहिले।
पाइन आएको आइछ गाइस, बाटो फेरि यस्तो हिलो हिलो छ होइन, अब हिलो हिलो भयो भने हामी चाहिँ हिँड्नुपर्ने हुन्छ, त्यही हो। पानी
स्वाधीन भएको छ भर्खर, कहाँ राख्ने अनि पर्सेला, कहाँ जानु नि अहिले?
त्यही हो गाइस, अब चाहिँ हामी वनतिर गएर भेट्छौँ है त, हेर्दै गर्नुहोस् टक्क। आज चाहिँ बब्बाल भिडियो बन्नेवाला छ, सपोर्ट गर्दै गर्ने होला ल। वाउ गाइस, देख्न सक्नुहुन्छ यो चाहिँ चौर हो होइन, यस्तो बब्बाल देखिरहेछ यार। म हल्का जुम गरिदिन्छु। बादलहरू सर आउँदैछ यता बिस्तारै सोलो मौसममा। अनि त्यो चाहिँ पुरा स्यालपाखे भयो के र। यो नबी गाउँ हो गाइस, देख्न सक्नुहुन्छ है, नबी गाउँ यस्तो छ। अहिले चाहिँ हामी यो काँडेको डाँडामा आएको छौँ गाइस, काँडेको डाँडा हो यो ठाउँ चाहिँ। टक्क लाएर देख्न सक्नुहुन्छ, हामीले चाहिँ पर्सेलाहरू लिएर आएर चाहिँ यहाँ बिसाउने गर्छौँ अनि बस्छौँ यहाँ। अनि त्यता चाहिँ पानी आउँदैछ कि गाइस, देख्न सक्नुहुन्छ यार। ओहो, वनमा नपुग्दै पानी आइदियो भने त बिजोग पो बनाउँछ त। अहिले चाहिँ हाम्रो मन्तले भाइ आएको छ, केही भन्छस्? यसले केही भन्दैन, यो बाँके चोर हो, त्यही भएर भन्दैन होइन। अब हामी चाहिँ जान्छौँ अनि सर र गएर अब वन पनि अब च्याउ टिप्ने ठाउँ त अलिक परै जानुपर्छ कि, नत्र त हामी त यो डाँडा थारो स्वात्त माथि गएर पर्सेला सोर्थ्यौँ। अनि आज चाहिँ च्याउ चार्ने त चिसा भन्दा नि त्यो बोक्से खोला भन्ने थारो, बोक्से खोला थारो जानुपर्ने हुन्छ। अब आन्टीले मान्नुभयो भने चाहिँ सबै जान्छौँ, मान्नु भएन भने त जान्छस्?
म त जता गए पनि जान्छु।
तिन भाइना जान्छौँ न, सबै जान्छौँ यार त्यहाँ। म बिस्तारै बिस्तारै सबलाई लगेर जान्छु। अनि टक्क लाएर त्यतै गएर भेटौँ ल गाइस। अनि त्यही हो ल गाइस, अहिले चाहिँ हामी टक्क लाएर आइसक्यौँ होइन। अँ, त्यहाँ रहेछ एउटा। टक्क लाएर हामी चाहिँ यो उसमा आइसक्यौँ बोक्से खोलाबाट। बोक्से खोला चाहिँ यहाँ पर, यो यसको अलि उता छ बोक्से खोला। यो चाहिँ भुजी सिधा के, भुजी सिधा भनेपछि हामी त धेरै यता आएको छौँ के। भुजी भनेको धेरै टाढा हो गाइस होइन, नबीदेखि भुजी आउन टन्नै टाइम लाग्छ। त्यही भएर अब हामी चाहिँ अब च्याउ चार्न जानु। भाइ र बहिनी चाहिँ गइसके, टिपेर पनि ल्याइसकेका छन् होइन। मनिषा ओइ आइज, च्याउ देखाइदे। यता आइज। अनि अब यिनीहरूले टिप्न लाग्यो। अब हामी चाहिँ अलि पर, म चाहिँ अलि पर गएर सिधा मुभ जाने हो। अनि पर्सेला नि त्यतै सोर्छु। टक्क छिटो आइज त, छिटो। टक्क लाएर अब भिडियो चाहिँ बन्छ होइन। यो च्याउ चाहिँ खै, यो चाहिँ पिल्लेउ च्याउ हो गाइस होइन। यो पिल्लेउ, यो चाहिँ के अरे कलङ्गा हो के हो च्याउ भन्छन् खै, यसले पनि पिल्लेउ मात्र टिपिरहेको छ। अनि त्यही हो गाइस, अब चाहिँ हामी च्याउ चार्नतर्फ लाग्दैछौँ। टक्क भेट्दा म तपाईँहरूलाई देखाएर मात्र टिप्नेछु कस्तो उम्रिन्छ भन्ने कुरा। प्लास्टिक त फेरि ठुलै लिएर आएको छु, तर प्लास्टिकमा अट्छ कि अट्दैन च्याउ त्यो भन्ने थाहा छैन। पहिलाको जस्तो च्याउ त भेट्दिन्न आजकल। त्यही हो, हेर्दै गर्नुहोस्, अब चार्दै गर्छु, टिप्दै गर्छु है त। गाइस, हामी चाहिँ अब च्याउ चार्न हिँडेको हिँडेछौँ होइन, तर मैले चाहिँ अहिलेसम्म एउटा भेटिनँ यार।
बहिनी र भाइले चाहिँ भेटिसकेका छन्। उनीहरू चाहिँ त्यो छारो निस्किँदैछन्। च्याउ चाहिँ कस्तो ठाउँमा मिल्छ भने यस्तो ओसेपमा मिल्छ क्या, त्यही भएर हामी चाहिँ ओसेपभित्र पसेको गाइस। आहा, देख्न सक्नुहुन्छ, फाइनली I got. ओहो, दुईवटा चाहिँ भेटिसकेँ होइन। ओहो, च्यात्तो त यार, सेट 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 सेट। गाइसहरू, भेटेँ है फाइनली मैले नि। अब यो त भाँचिएको कुहिएको रहेछ। फाइनली दुईवटा भेटेँ। I hope मैले अझै भेट्नेछु, लागि लागि परेको छु गाइस। सँगसँगै नहिँडौँ है, अहिले टाढा टाढा हिँड्न पर्यो। एउटा च्याउ छोड्न हुन्न आज हामीले वनको। बुझियो? बुझियो कि बुझिन हो? सल्लेउ म चाहिँ तम्केउ च्याउ खतरा लाग्छ क्या। छि, छि, छि। हो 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 हो। गाइसहरूलाई यसो भन्दै हिँडेको ठ्याक्कै भेटेको थिएँ यार च्याउ। अहिले त अब चाहिँ बाटो यस्तो छ, देख्न सक्नुहुन्छ। पर्स्यौला त यता चाहिँ खत्रै पाउँछ कि। आज चाहिँ हामीले डेन्जर तरिकाले बोकेर जान्छौँ। अरू ठाउँ मिल्छ क्या यता चाहिँ च्याउ यार, डह्रो तरिकाले। हाय, उकालो पनि त एकछिन हिँड्नु हुन्न यार, फ्या फ्या बनाउँछ। च्याउ जस्तो देखेको होइन छ है। के रे, हात भर्रो भने यताले म हाल्छु प्लास्टिकमा। तेल हात भरिनु गएर टिप्छ। मनिषा त एकदम पाइन्दार्ने छ गाई चाहिँ यार। कोही केटाहरूले यस्तो छ होइन, यस्तो पनि त च्याउ भयो नि देखिन्न क्या यार, बसेर हेर्नुपर्छ यसरी टक्क। अब बसेर नि छैन, हेर्नुहोस् गाइस। अब नभएपछि फेरि सुनसुन बाटो लाग्छ। मैले आज च्याउ टिप्न आएर गल्ती गरेँ के हो, पहिला त डेन्जर भेटिन्थ्यो यार। यता त दुधदेव अनि ज्वारे च्याउहरू त यस्तो भेट्थ्यो गाइस। आजकल चाहिँ भेट्दिनँ, आज चाहिँ भेटिनँ मैले। ओहो। बाँके भाइ, ओ बाँके भाइ, के छ तेरो हल्ली चल्ली? गाइस, बोक्से खोला यही हो होइन, यसको वारिपट्टि चाहिँ च्याउ मिल्छ कि भनेको त्यही यार। अब भेट्दिनँ, चार्दैछु, भेटेपछि फेरि पनि म भिडियो बनाउने नै छु। हेर्दै हेर्दै त गर्नुहुन्छ तपाईँहरूले है त। गाइस, अहिले चाहिँ यो चाहिँ ज्वारे हो होइन, यसलाई चाहिँ ज्वारे च्याउ भन्छ। देख्न सक्नुहुन्छ यस्तो फल्छ। यी टक्क मैले चाहिँ भेटेँ। अनि अरू पनि छ। यो चाहिँ लाख्नी च्याउ हो गाइस, लाख्नी च्याउ चाहिँ खाइन्न होइन। यहाँ चाहिँ टक्क च्याउ चाहिँ यसरी भेटिन्छ कि गाइस यार, भेटिन लाग्यो भन्छ के न। ए लाग्छ तेरो कचरा नि कोल भन्थ्यो। स्वर त। ल गाइस यार, म अब च्याउ टिपेपछि उ गर्छु है त। अहिले चाहिँ च्याउ हल्का हल्का भेटिन लागेछ, भिडियो बनाउनु लाग्यो भने त अहिले पुरै च्याउ मेरो अघि अघि पनि टिपिदिन्छन् यिनीहरूले है। टिपेपछि म तपाईँहरूलाई देखाउँछु। सो गाइस, हामी चाहिँ आइसक्यौँ होइन, आउने भन्दा पनि अब अलग अलगै आइयो, त्यही भएर च्याउ माथि देखाउनु हुन्थ्यो। अहिले यस्तो हुने गरेर टिपेको च्याउ यार, हालत बाफ्रे बाफ्रे बाफ्रे, पुरा खराब हालत भएको छ क्या हालत त यार। अनि च्याउ देख्न सक्नुहुन्छ है कति टिपेँ, बल्ल त्यही प्लास्टिकभरि, त्यो प्लास्टिकभरि टिपेको छु, देख्न सक्नुहुन्छ यो हो। अनि उता चाहिँ हाम्रो भाइहरूले कति टिपेका छन् देखाउँछु। हेर्नु त, आमामामा आमा छोरीको यत्रो टिपेका छन्। यो लप्केनले त किसिमको लप्केन छ गाइस, मेरोमा त मेरो अघि अघि आउँछु र नि टिपेको टिपेको र त हैरान पारे यार आज त। लास्टै हैरान। अनि यत्रो यो चाहिँ सल्लेउ च्याउ हो गाइस। अनि यो के अरे दुधेउ च्याउ हो। अनि यो त थाहा छैन मलाई, मैले त टिपेको पनि छैन।
अनि ज्वारे पनि छ, यत्रो च्याउ छ होइन आमा छोरीको। अनि मेरो भाइले यो ठुलो लैमुट्टा मादर ए टिपेको रहेछ यार, के त टिप्न चाहिँ टिपेको छ है यसले नि।
घाँस उलेको छ झन्। च्याउमै घाँस उहीमै तोर्सेउ
सब रातगेरी
पर्सेउला
छ।
पात लागेको छ,
कतिले राख्छ, आधी डोको लेख्छ, अनि यो पनि यति लेख्छ बल्ल।
रातगेरिक पात लागेको छ यार, पुरै त च्याउमा यार।
गाइज हामी चाहिँ आइसक्यौँ होइन, लगभग कति हामी कति बजे गएको रे मनिषा?
हाम्रो 9 बजे।
9 बजे गएको यार, अहिले 11 12 बज्नै लाग्यो बल्ल। यत्रो डुल्यौँ के, यति माथिसम्म पुगेको हामी। अनि त्यो माथि माथि पुग्दा त्यो काठहरू त काठहरूमा यो ठोकिरह क्या यार, पुरै यस्तो हालत भएको त त्यो काठहरूमा ठोकिरह, काठ त कुहिएको काठहरू हुन्छ नि त, कहाँतिर यस्तो राखेको हुन्छ नि, अनि झ्याम झ्याम त्यहाँ ठोकिर यस्तो भयो।
मेरो भारी कसर बाल्टे दाइले हसान भारी घोप्टेको, दाइले हसान भयो अन्त भारी घोप्टेको।
अनि लुगा पनि यस्तो कचरा भयो। अनि त अब आइएको छ गाइस, अब देख्न सक्नुहुन्छ अहिलेको भ्यू चाहिँ यस्तो बब्बाल आइरहेछ। अनि पानी आउँदै थियो अघि चाहिँ, अहिले चाहिँ पानी पनि रोकिरहेछ। अनि टक्क यहाँ चाहिँ घाम निस्किरहेछ होइन, हामी बसेको ठाउँमा चाहिँ यस्तो मजाको घाम लागिरहेछ। त्यही हो यार, अरू त के छ र, यस्तै छ। दाउरा घाँस गर्नु परेको छ, पर्सेउला यसरी बोकिन्छ होइन।
यो दाउरा लाग्ने।
अहिले भेटौँला नि त घरतिर गएपछि केही नौलो नयाँ कुराहरू भेटेपछि बनाउँछौँ। सो गाइस अहिले चाहिँ हामी आइसकेको छौँ होइन, अघि नै हो आएको त यार, आएर लुगा सुगा धोएर यसो टक्क हामी चाहिँ वन गएनौँ। त्यसपछि आएपछि अनि हामी चाहिँ मन्तले भएर मैले चाहिँ यस्तो खतरा बाजा बजाउँछौँ, हेर्नुहोस् सुन्नुहोस् इन्जोय गर्नुहोस् है त। आइज समात यसरी टक्क देखा है, ल देखा है, हात यो हातलाई हल्का तल बनाएर त्यसरी ल। ए भएन त यार, राम्रो बजान यार, के हो ल तैँले बजाउनु जान्नस्। गाई चाहिँ यार चेन्ज गर्नुपर्ने भयो होइन, किनकि यसले बजाउन जानिन यार, ए मैले जानिनँ के त क्रिकेटीवाला। सो गाइज हाम्रो भिडियो कस्तो लाग्यो? जस्तो लागे पनि राम्रो प्रतिक्रिया दिनुहोस् यार, नराम्रो लागे पनि राम्रो भन्नुहोस् होइन, ताकि मलाई हौसला मिलोस् अर्कोचोटि म यस्तो खतरा बजाउने मान्छे बन्न सकौँ होइन। त्यही हो, अब भिडियो यहीँ इन्ड त नगरौँ, अहिले एकछिनपछि नास्ता सास्ता खाएको भिडियो बनाउँ न। त्यही हो गाइस, यही हो भिडियो आजको। अब कोही गइन, म आज दिनभरि सुत्छु, अब चाहिँ सुत्छु भन्दा नै बसेको छु, बस्छु। अब एकछिनपछि पानी आउँछ, पानी आएपछि झन् कहीँ जाने कुरा पनि भएन। फेरि मिलौँला अर्को भिडियोमा, यदि मलाई बनाउन मन लाग्यो भने, होइन भने जहिलेसम्म भिडियो आउन्न तहिलेसम्मको लागि बाई बाई गाइस, आफ्नो ख्याल गर्नु होला है त।